गाउँपालिकामा नेतृत्व गर्न सक्ने सक्षम नेतृत्व निर्वाचित गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ र हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँले नै राख्नुहुनेछ। तैपनि म यहाँ उपस्थित भइसके पछाडि केही विषयमा तपाईँहरूको बिचमा म केही कुरा राख्न चाहन्छु। खास गरेर अहिले पछिल्लो चरणमा देखिराखेको जुन हामी माओवादीप्रति घेराबन्दी र हाम्रो विरुद्धमा विभिन्न प्रयासहरू भइरहेको छ र त्यसको अस्ति मात्रै मैले हिजो रत्नेश्वरमा पनि भनेको थिएँ कि हिजो विगतमा नेपाली काङ्ग्रेसको पृष्ठभूमि, नेपाली काङ्ग्रेसको राजनीति गरेका कुमार रेग्मी र एमालेबाट सांसदसम्म भइसकेका सपना प्रधान मल्लहरूले को इजलासले नेपाल सरकार र प्रदेश सरकारहरूको कामकाजी भाषामा जनयुद्ध लेख्न नपाइने, जनयुद्ध नलेख्ने भनेर जुन परमादेश जारी गरिएको छ, यसको उदाहरण पनि के हो भने पछिल्लो चरणमा माओवादीलाई कसरी घेराबन्दी गरेर सक्ने भनेर जुन प्रयास गरिराखेका छन्, तर हामीलाई विश्वास छ जनयुद्ध भन्ने कुरा कसैले माने पनि नमाने पनि नेपालको रूपान्तरणको लागि जनयुद्ध स्थापित भइसकेको छ र हामी हाम्रो मन मस्तिष्कमा स्थापित भइसकेको हुनाले कसैको आदेशबाट जनयुद्ध हट्न सक्दैन। यही सन्दर्भमा म के राख्न चाहन्छु भने पछिल्लो चरणमा फेरि हामीलाई के भएको थियो भने माओवादीलाई 64 सालमा नेपाली जनताले विश्वास गरेकै हो। म्याग्दी जिल्लामा पनि इतिहासमै सबैभन्दा धेरै मत 23,000 मत लिएर हामीलाई निर्वाचित गरेकै हो, तर त्यसलाई हामीले ठेक्न सकेनौँ। हामी विभाजित भयौँ, आफै आफै लड्यौँ र हामी सकियौँ पनि। 64 पछाडि 70 74 आउँदाखेरि हामी निकै कमजोर भयौँ। म्याग्दीमा माओवादी आन्दोलन निकै कमजोर भयो। 23,000बाट हामी 4500मा पनि हामी झऱ्यौँ। तर पछिल्लो चरणमा म्याग्दीमा फेरि पनि हामी टुटफुट भएर विभाजन भएका सबै कमरेडहरू हिजो जसले जनयुद्धमा दुःख गर्यो सबै साथीहरू हामी फेरि केन्द्रित भइरहेका छौँ र त्यसको ज्वलन्त उदाहरण हामी 4500 थियौँ 74 सालमा, अहिले 79 सालमा हामीले 9,000 साथी समानुपातिक मत बनायौँ। नेपाली नेकपा एमाले 22,000बाट 17,000मा झऱ्यो, नेपाली काङ्ग्रेस 17,000बाट 13,000मा झऱ्यो, तर हामी 4500बाट 9,000 साथीमा हामीले पुर्यायौँ। यसमा यो पुर्याउने कुरामा हामी सबै जसरी लाग्यौँ त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका छ। र पछिल्लो चरणमा फेरि के भइरहेको छ भने माओवादीप्रति जो अविश्वासहरू भइरहेको थियो, तर अहिले पछिल्लो चरण उपनिर्वाचनसम्म आउँदा के देखियो भने काङ्ग्रेस, एमाले र माओवादी नै यो देशको स्थायी राजनीतिक पार्टीहरू र यही तिनटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। हुन त कैयौँ बेला यो निर्वाचनको बेलामा एउटा लहट पनि आउँछ, त्यो भनेको हामीले रवि लामिछानेको पार्टीलाई देख्यौँ। म्याग्दी जिल्लाबाट कसैले नचिनेको, रवि लामिछानेलाई भेटेको पनि छैन, चिनेको पनि छैन, तर म्याग्दीका जनताले पनि 3500 जनाले भोट हालिदिनु भयो। तर पछिल्लो चरण हामी हेऱ्यौँ भने रवि लामिछानेको पार्टी उपनिर्वाचनसम्म आउने बेला काठमाडौँको 17मा त जित्यो, तर तपाईँको 44 ठाउँको निर्वाचनमध्ये 15 ठाउँमा तपाईँको 15 भोट पनि कताएको छ। यस कारणले अब यसले के सङ्केत गर्छ भने अहिले उपनिर्वाचनमा नेकपा एमाले र कङ्ग्रेसभन्दा अलि राम्रो पार्टी, बिग्रे पनि मन नपरे पनि अलि राम्रो पार्टी माओवादी हो भन्ने कुरा प्रमाणित भएको छ। केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड मध्ये प्रचण्ड नै राम्रो नेता हो भन्ने पछिल्लो चरणमा स्थापित भएको छ। तपाईँ हामीले सुन्थ्यौँ नि, समाचार सुन्दा, फेसबुक हेर्दा, टिकटक हेर्दा के देख्थ्यौँ भने माओवादीहरू एक्लै एक्लै चुनावमा आयो भने कहीँ पनि जित्दैन, माओवादी सकिन्छन्, माओवादी देशमा सकिसक्यो भनेर जसरी चाहिँ हल्ला खल्ला गरिराखेका थिए। अहिले भएको उपनिर्वाचन नेपाली काङ्ग्रेसले जितेको 27 ठाउँमा भएको हो, नेकपा एमाले जितेको 6 ठाउँमा, हामीले जितेको 7 ठाउँमा निर्वाचन भएको हो। हामीले ओडा र यो दुईटा गाउँपालिका मात्र हामीले जितेको थियौँ। तर अहिले निर्वाचनमा अध्यक्ष र उपाध्यक्षको मतमा हामी पहिलो पार्टी भयो। त्यो मात्र भएन, हामीले दुईटा उपाध्यक्ष थप्यौँ र मोरङको ग्रामखान गाउँपालिका भनेको हिजो हामी तेस्रो भएका थियौँ। 79 सालको निर्वाचनमा तेस्रो भएका थियौँ, मत जम्मा 1700 थियो र आज हामी झन्डै 7000को वरिपरि मत ल्याएर चुनाव जित्यौँ। त्यो मात्रै जित्यो, हामीले 11 ठाउँमा जित्यौँ। हामीले 11 ठाउँमा जित्यौँ। हामी प्रमुख र उपप्रमुखको मतमा हामी पहिलो भयौँ, सङ्ख्यामा हामी दोस्रो भयौँ, एमाले तेस्रो भयो। अब किर्तिपुर सहर बजारका मान्छेले माओवादीलाई भोट हाल्दैनन् भन्दै थिए, तर किर्तिपुरमा हिजो हामी रासोपा भन्दा पनि पछाडि थियौँ, हामी चौथो थियौँ, तर किर्तिपुरमा आज हामी जम्मा 400 मतले पराजित भयौँ। जित्न त कङ्ग्रेसले जित्यो, तर हामी जम्मा 400 मतले पराजित भयौँ र हामीले एमालेलाई धेरै मतले हामी उछ्यौँ। यसले पनि के प्रमाणित हुन्छ भने अहिले पछिल्लो चरणमा फेरि सिङ्गल सिङ्गल जाँदाखेरि पनि माओवादीलाई जनताले विश्वास गर्न थालेका छन् भन्ने कुरा प्रमाणित भएको छ र कङ्ग्रेस एमाले गठबन्धन नगर्ने, एक्लै एक्लै चुनाव गर्ने भन्ने त तपाईँले सुन्नुभयो। रुकुमको पुठा उत्तरगङ्गा गाउँपालिका भन्ने यही हाम्रो म्याग्दी ढोरपाटनसँग जोडिएको गाउँपालिका हो। त्यसमा अचम्मै के गरे भने नेकपा एमालेको जिल्लाको उपसचिव केशमाया थकाली नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर बाबुरामको पनि सहयोग लिएर, बाबुरामको पार्टीको पनि भट्टराईको पार्टीको पनि सहयोग लिएर तिनवटा पार्टी मिलेर हाम्रो विरुद्धमा आउनु, तैपनि 1700ले शानदार हिसाबले हाम्रो उम्मेदवारले पराजित गर्यो, वडा अध्यक्षमा निर्विरोध निर्वाचित। यसले प्रमाणित के गर्छ भने एमाले काङ्ग्रेसहरू अहिले के भएर उनीहरू आत्तिरहेको छ, कसरी माओवादीलाई सक्ने भनेर घेराबन्दी गर्नको लागि बाहिर चाहिँ गठबन्धन गर्नु हुँदैन, माओवादीले त हामीले साथ दिएर यहाँसम्म आएको भन्ने, तर फेरि उनीहरू मिलेर हाम्रो विरुद्धमा आउने। अब त्यो अरू कुरा त छोडिदिनुहोस्, पत्रकार जस्तो सचेत पत्रकारहरूको बिचमा चुनाव भयो। हिजो काङ्ग्रेससँग मिलेर चुनाव गर्ने बेला हाम्रो जम्मा 11वटा जिल्ला थियो, आज सिङ्गल लड्यौँ हामी, दुईवटा प्रदेश जित्यौँ, कोषाध्यक्ष जित्यौँ, केन्द्रीय सदस्य जित्यौँ र 17वटा जिल्ला हामीले पुर्यायौँ। पत्रकार महासङ्घको निर्वाचनमा एमाले र काङ्ग्रेसको गठबन्धनको विरुद्ध हामी सिङ्गल लड्दाखेरि हिजो 11 थियो, आज हामी 17 पुग्यौँ। यसले पनि के प्रमाणित गर्छ भने अहिले बल्ल माओवादी र माओवादीको नेता प्रचण्डले नै सही गरेको रहेछ भन्ने कुरा पऱ्यो। यसको केही ब्याकग्राउन्ड छ, हामीलाई त्यत्तिकै विश्वास गरेको होइन। अब हामीले देख्छौँ, अघि नै अर्जुनजीले पनि भन्नुभयो, कुलमान घिसिङको नाम सुन्दाखेरि अहिले सहर बजारमा युवाहरूले भगवानको रूपमा लिन्छ। कुलमान घिसिङलाई को विरुद्धमा बोल्दाखेरि धुम्म हान्ने स्थिति छ, तर यहाँ कसैलाई के थाहा छैन भने कुलमान घिसिङलाई भगवान बनाएको कसले? माओवादी। माओवादीको अध्यक्ष प्रचण्ड। अब हामी सबैलाई थाहा छ नि, 72 साल 72-73 सालतिर 18 घन्टा लोड सेडिङ हुन्थ्यो। तपाईँहरू काठमाडौँ सहर बजार हाम्रो व्यक्तिको धेरै ठाउँमा त केन्द्रीय लाइन थिएन, तर काठमाडौँ पोखरा बेनी जाँदाखेरि हामीलाई सबैभन्दा ठुलो चिन्ता मोबाइलको चार्ज गर्ने हुन्थ्यो। 18 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यो 18 घन्टा लोड सेडिङ हुने बेला नेकपा एमालेको सरकार थियो।